रुसका एक वरिष्ठ जनरलमाथि शुक्रबार बिहान मस्कोको एक अपार्टमेन्ट भवनमा गोली प्रहार भएको छ। उनलाई अस्पताल भर्ना गरिएको अधिकारीहरूले बताएका छन्। पछिल्लो समय एक शीर्ष रुसी सैन्य व्यक्तित्वमाथि भएको यो घटनालाई स्पष्ट हत्या प्रयासका रूपमा हेरिएको छ। रुसी जनरल स्टाफमा वरिष्ठ भूमिका निर्वाह गरिरहेका जनरल भ्लादिमिर अलेक्सेभमाथि अज्ञात व्यक्तिले धेरै पटक गोली हानेको बताइएको छ। घटनामा संलग्न संदिग्ध व्यक्ति वा व्यक्तिहरूको पहिचानबारे भने केही खुलाइएको छैन। फेब्रुअरी 2022मा मस्कोले युक्रेनमाथि पूर्ण आक्रमण गरे यता धेरै उच्च पदस्थ रुसी सैन्य अधिकारीहरू मारिएका छन्। तीमध्ये केही आक्रमणको जिम्मेवारी भने किएभले लिएको छ। क्यारियर सैन्य अधिकारी जनरल अलेक्सेभले हाल रुसी जनरल स्टाफको पहिलो उपप्रमुखको जिम्मेवारी सम्हालिरहेका छन्। उनले सिरियामा रुसको सैन्य हस्तक्षेपका क्रममा गुप्तचर कारवाहीको नेतृत्व गरेका थिए।